समय खराब भएपछि कसको के लाग्दो रहेछ र है, अब त्यस्तै भनौँ न। सो हिजो अपलोड गरेको भिडियोमा चाहिँ कपिराइट क्लेम आएछ कि है, अनि कपिराइट क्लेम आएछ, त्यो चाहिँ कन्टेन्टको भन्दा नि म्युजिकको मात्रै कपिराइट क्लेम आएछ कि है। अब यो पनि एउटा लाइफको एउटा पानामा लेखिएको समस्या भनौँ न। सो it's okay है। यो कपिराइटबाट चाहिँ के पार्ट सिक्न सकिन्छ भन्ने हामीले त्यो अब कुनै पनि कम्पनीको म्युजिकहरू है, कुनै पनि चिजहरूको म्युजिकहरू चाहिँ एड गर्दाखेरि चाहिँ अब उहाँहरूको अथोरिटी चाहिँ चाहिन्छ भन्ने चाहिँ सिक्नुपर्छ है हामीले। र मैले पनि यो पार्टमा सिकेँ आज। सो यस्तै छ है। अनि त्यो कपिराइट क्लेम हटाउने क्रममा चाहिँ मेरो त्यो ओरिजिनल भोइसहरू चाहिँ सबै बिग्रेछ कि, अनि त्यही भएर चाहिँ अलिकति नराम्रो फिल भइरहेछ। सो यस्तै छ, के गर्ने है। New day new morning, so welcome, नमस्ते, म तपाईँहरूकै सुरज भाइ। र आज लागिसकेको छ है, याङ्गोको फर्स्ट राइड लिन आइसकेको छु म चाहिँ। अब यहाँबाट चाहिँ एकदमै लामो टिप छ, यो चाहिँ बाफलतिर पुग्नुपर्ने छ है त, बाफलतिर पुग्नुपर्ने छ। अब तपाईँहरूलाई थाहा छँदैछ है, म याङ्गोको 12 टिप टार्गेट सेट गर्छु, त्यसपछि म एकदमै लामो लामो टिपहरू हान्छु कि है, अनि एकदमै लामो लामो टिप गर्छु, किनकि 12 टिपको टार्गेट राखेपछि एकदम आनन्द अनि मस्तले हुन्छ नि त। सो त्यही कारणले चाहिँ अलि लामो लामो टिपै हालिन्छ कि मस्तले, अब बेलुकासम्म 12 टिप त भ्याइहाल्छ जसरी नै। सो त्यही हो है त। ल लोकेसनमा आइसकेँ, मान्छे यहीँ अगाडितिर हुनुहुन्छ है त, उठाएर चाहिँ हिँडिहाल्नुपर्ने अवस्था हुन्छ है त। पुलचोकमा आइपुगेँ है साथी हो, यो दाउरा थकालीमा छोडिसकेँ मैले चाहिँ, दाउरा थकालीमा छोडिसकेँ। अब यहाँबाट चाहिँ तल तल लाग्दैछु। अघि बाफल यो सिचटाल पुलमा छोडेको चाहिँ 560 रुपियाँको टिप थियो भने किलोमिटर चाहिँ 13 किलोमिटर परेको थियो है। अनि अहिले यहाँ लिएर छोड्ने टिप चाहिँ 310 रुपियाँको टिप थियो भने यो पनि सकिसकेको अवस्था छ है। अब बजिहाल्यो है, लामो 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 टिप हाल्थेँ मैले चाहिँ, तर बजिहाल्यो। तर ठिकै छ, प्रो लेभल घटाउनु भन्दा चाहिँ किन भनेर चाहिँ उठाएको है, ठिकै छ। अब यहाँबाट युएनतर्फ लाग्छु म है। यो बिजुली बजारतिर आइपुगेँ है त, बिजुली बजारमा आइपुगेँ। अनि यहाँ अगाडिबाट एउटा टिप लागेको छ यहाँ माथि, यो केएमसी हस्पिटल साइड नै जाने है, सिनामङ्गल जाने साइड है। ठ्याक्कै डेस्टिनेसनमा पनि आइपुगेँ। अब एकचोटि कल गरौँ अनि त्यसपछि चाहिँ है त। ल मान्छे सायद यहीँ अगाडिकै हुनुहुन्छ है। मैले चाहिँ यो ताराहल चोकमा छोडिसकेँ है, सिनामङ्गल यो ताराहल चोकमा छोडिसकेँ। अब यहाँबाट चाहिँ म सिधै रुमतर्फ जाँदैछु है त। किनभनेदेखि दिदीहरू आज गाउँ जाँदै हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ बस स्टपसम्म चाहिँ ड्रप गरिदिनु पर्यो है भन्ने कुराले चाहिँ म जाँदैछु। अब यहाँ सिनामङ्गलबाट हिँड्दैछु, अब हेरौँ कति टाइम लाग्छ है। अब गाउँ जाने गाडीहरू त अनलिमिटेड भन्दा नि गाउँ जाने चाहिँ एउटा मात्र बस पाइन्छ, तर बजारसम्म जाने गाडीहरू चाहिँ पाइरहेको छ कि है। अब अहिले त टाटा एक्सप्रेस पनि हालिदिएछ क्यारे है, यो टाटाको माइक्रोहरू पनि हालिदिएछ गाउँ जाने, एकदम सजिलो भएको छ कि। त्यही कारणले चाहिँ बसमा भन्दा नि त्यसमा चाँडो पुग्छ र त्यहाँ बजारबाट चाहिँ अब बाइकहरू लिन आउँछ भन्ने कुरा गर्नुभएको थियो। अनि उहाँलाई चाहिँ ड्रप गरिदिनु पर्नेछ बस स्टेसनमा है। आमामा के साह्रो हो आज त यार, भिड छ त हो एयरपोर्ट पनि यार, निस्किनै पाएको छैन त हो साथी हो, एकदमै भिडभाड छ है एकदमै। रुने हाँस्ने सबै ठाउँमा हो है, रुने हाँस्ने दुःख सम्झिने भनेको ठाउँै यही हो। अब म सिधै बाहिर निस्किन्छु है, एउटा चिसो पानी खानु पऱ्यो, लास्टै गर्मी भयो यार, पछाडि ढाड सबै पसिनाले भिजेर उल्कै भइरहेछ, उल्कै भइरहेछ है, के गर्ने। यो रहेको छ पुरानो बानेश्वर है, यो पुरानो बानेश्वरभित्र घुम्दैछु। यहाँबाट चाहिँ भक्तपुरतिर जानुपर्ने छ। भक्तपुर भन्नाले यो लोकन्थली राम मन्दिर भनेको जस्तो लागेको थियो है। ल हेर्दै गरौँ है त, लोकेसन पनि हेर्नु पर्यो, उठाएर दौडिहाल्नु पर्यो। यो काठमाडौँको लभ डाँडा भन्छ यहाँतिर चाहिँ है। बुद्ध चोक प्रवेश, यो बुद्ध चोकभित्रतिर जाँदैछु है त, किनकि मलाई चाहिँ यहाँ अगाडिबाट एउटा टिप एक्सेप्ट भइसकेको अवस्था छ है। यो टिप लगेर चाहिँ फेरि पनि म एयरपोर्टतिर पुग्नुपर्ने छ है त। टक्क अघि लोकन्थली गइयो है, पुरानो बानेश्वरबाट लोकन्थली गइयो 300 रुपियाँको टिप लिएर। अनि त्यहाँ लोकन्थलीबाट चाहिँ यहाँ माथि गोठाटारमा लिएर आएँ, अनि गोठाटारबाट चाहिँ अब यहाँ टिप लिन आउँदैछु है। अब यहाँको टिप हो, अब अलिक टाढा टाढा नै पर्छ कि, अनि त्यही कारणले है त। ल घुमिफिरी रुम्जाटार है, मतलब घुमिफिरी डोमेस्टिक टर्मिनलमा आइपुग्यो, एयरपोर्टभित्र भन्न खोजेको है त्यो चाहिँ। सो आज धेरै जाम छ है त, एयरपोर्टभित्र पनि जाम छ, बाहिर पनि त्यस्तै जाम छ है त। कडावाला छ, कडा। एयरपोर्टबाट 540 रुपियाँको टिप ल्याएर यहाँ जावलाखेलतिर झारिसकेँ है। अब यहाँ टिप झारेर म हाइवेमा निस्किँदैछु र यहाँ अगाडि अल्का हस्पिटलबाट चाहिँ फेरि अर्को टिप लागेको छ है त। यो चाहिँ कहाँ जाने के जाने त्यो त थाहा भएन, उठ्न चाहिँ उठिसकेको छ है। म कल गर्दैछु। अब यहाँबाट सिधै गएर लेफ्ट छिर्नुपर्ने हुन्छ अल्का हस्पिटलमा चाहिँ है त। अहिले म हाल यो सुनाकोठीतिर छु है त। सुनाकोठी यो भित्र बाटोतिर छु। यो थियो 500 रुपियाँको टिप थियो भने 600 रुपियाँ दिएर जानुभयो उहाँले, 600 रुपियाँ दिएर जानुभयो। अब यहाँ चाहिँ अहिले म ढोलाइटीतिर आइपुगेँ है त। माथि सुनाकोठीमा गएको थिएँ है, अनि यहाँ ढोलाइटीतिर आइपुगेँ। अब यहाँ तल गहिरोबाट चाहिँ एउटा टिप लागेको छ, लाग्न चाहिँ कहाँ भने यो चाहिँ जानुपर्ने यहाँबाट उता बस पार्कतिर जानुपर्ने छ है त। बस पार्क यो लोछे मल भनेर चाहिँ हान्नु भएको छ है, त्यहाँतिरको टिप। खतरा मकै रोपेको ठाउँतिर आइपुगेँ है त म त। यो चाहिँ धापाखेल के भन्छ ढोलाइटी, यो ढोलाइटी भयो यो चाहिँ है। अनि धापाखेल सिभिल होम्सको पछाडितिर रहेछ कि ठ्याक्कै ठ्याक्कै यो धापाखेल सिभिल होम्स चाहिँ उहाँ तलको त्यो रातो रातो कलरको देखिराख्नु भएको छ नि, त्यही हो है त हो धापाखेल सिभिल होम्स चाहिँ है। अब यहाँतिर आइपुग्यो। अब कुन चाहिँ घर हो अब हेरौँ है त पहिला। बस पार्कभित्र पनि छोडिसकेँ है। यो थियो 605 रुपियाँको टिप थियो भने। अनि अब अगाडितिर बढ्दैछु है। अहिले भने अब समय बेलुकाको 4 पनि बज्यो है, 4 बज्यो भनौँ ठ्याक्कै। अब 8-9 मिनट त बाँकी छ है। अब खाजा खाइदिउँ कि भन्ने सुरु भयो साथी हो मेरो त है। टक्कले यहाँ अगाडि गइदिउँ, त्यसपछि खाजाहरू खाइदिउँ है, भोक पनि लागिसक्यो। सो खाजा नास्ता खाइदिउँ, पानी खाइदिउँ है। अब 10 टिप कम्प्लिट हो, अब बाँकी रहेको छ 2 टिप है त। अब 2 टिप बाँकीमा 2 टिप बाँकी चाहिँ छ। अनि 2 टिप सकाएपछि चाहिँ हेरौँ कता के हुँदो रहेछ है त। अन्त जाम सुरु भइसक्यो। लु है फाइनली अहिले म यो सीतापाइलाभित्रतिर छु, यो भनौँ न पुरानो कालीमाटीतिर छु है। उता बालाजुमा खाजा खाइयो, अनि बालाजुमा खाजा खाएपछि टक्कले म माथि बानियाटार यो धनेश्वर मन्दिरमा गएँ है, बालाजु चोकबाट टिप लगेर। अनि त्यहाँबाट चाहिँ फर्किने क्रममा टक्कले यो टिप लागिहाल्यो है, 486को। अनि अघि लगेको चाहिँ 250को है। धनेश्वर मन्दिर पुर्याएको चाहिँ 250को, अनि यो अहिले यहाँ लिएर आएको चाहिँ 484 रुपियाँको टिप थियो भने यो पनि सकिसक्यो। र आजको 12 टिप पनि सकियो साथी हो है। 12 टिपको टार्गेट थियो, त्यो पनि फिनिस भयो है आज। अहिले भन्ने समय 5 बजेर 50 मिनट टक्कै हिँडेको छ। अब हेरौँ, अब एक दुई टिप इनड्राइभ हान्छु है, अनि त्यसपछि रुमतर्फ जान्छु है। यस्तै छ, कहिलेकाहीँ टाइममा रेस्ट गर्नुपर्छ कि अलिकति सजिलो पनि, अलिकति सन्चो, भोलि बिहान अलिकति फ्रेस हुन्छ नि त है। त्यस्तै हो, त्यस्तै हो। हो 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 फाइनली साथी हो, अहिले भने म यो गुजेश्वरीतिर छु है त। गुजेश्वरीतिर आइपुगेँ। अब गुजेश्वरीमा आइपुगेँ। अब गुजेश्वरीबाट चाहिँ अब निस्किँदैछु म अब रुमको लागि है। टक्कले उता बाफल बसिरहेको थियो एकछिन है, त्यो लास्ट टिप याङ्गोको छोडेर। अनि 730 रुपियाँको टिप ठ्याक्कै बजिहाल्यो इनड्राइभमा है। इनड्राइभको एउटा टिप चाहिँ हाने मैले आज।
ट्याक्कले 730 रुपियाँको टिप ल्याएर यहाँभित्रतिर छोडिसक्यो उहाँहरूलाई। त्यसपछि अब म यहाँबाट सिधै टुसल निस्किन्छु, अनि टुसल निस्किएपछि चाहिँ टक्क तेल हाल्छु है, अनि त्यसपछि चाहिँ जानेछु रुमतर्फ। र आजको इन्कम भनेको इनड्राइभ र याङ्गोमा जोडेर है टोटली कति भएछ भनेको 5100 रुपियाँ चाहिँ क्यास मात्रै मैले याङ्गोमा कमाएको छु है। अनि 7 भनेपछि 800 भनेपछि भनौँ न 5800 रुपियाँ चाहिँ मैले टोटली कमाएको छु है त याङ्गो र इनड्राइभमा गरेर। अब त्यसमा तपाईँ आफै छुटाउनुहोस् है। मस्तले फलफुलको मार्केट है। ल आजको लागि यति नै। भ्लग के कस्तो लाग्छ, भ्लग मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला है त। ल आजको लागि यति नै। Good night. हाँसिराख्नुहोस्, जति हाँस्नुहुन्छ त्यति स्वास्थ्यको लागि फाइदा भन्छ है त।